नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु फरक कुराकानीको साथमा। आज मसँग कुराकानी गर्नको लागि निकै नै चर्चामा रहनुभएकी कलाकार हुनुहुन्छ, जो चाहिँ छुच्ची क्यारेक्टरमा चाहिँ उहाँलाई एकदमै रुचाइएको छ दर्शकबिनहरूले चाहिँ। आज मसँग सन्ध्या सुवेदी हुनुहुन्छ, उहाँसँग चाहिँ म कुराकानी गर्नेछु। सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर नमस्ते सबैजना मेरा दर्शकहरूलाई, म सन्ध्या सुवेदीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
हजुर, आराम हुनुहुन्छ नि होइन?
हजुर ठिकै छु।
कस्तो चलिरहेछ तपाईँको सिरियलहरू अहिले, कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छ, अब गरिरहेको छु होइन, जहाँसम्म हुन्छ अब गर्दैछु, गरी पनि रहेको छु, गर्छु भन्ने पनि आँट छ मनमा।
हजुर हजुर
अब नछिर्नु थियो छिरिहाल्यो, तर पनि ठिकै छ, अलिकति हल्का त्यस्तो व्यस्त भनेर अब दिनकै त्यस्तो व्यस्त पनि हुँदिनँ, हल्का फुल्का गरिरहेको छु।
हजुर हजुर। तपाईँलाई किन एउटै क्यारेक्टरमा बढी सुहाएको जस्तो देखिन्छ नि, जस्तै छुच्चीको क्यारेक्टरमा मात्रै तपाईँलाई धेरै दर्शक भनौँ न डाइरेक्टरहरूले लिने, दर्शकले रुचाउनुको कारण चाहिँ के हो?
हजुर अब सुरु क्यामेरा लिँदाखेरि नै हजुरलाई छुच्चो रोलमा सुहाउँछ, त्यस्तो फेसहरू देखिन्छ, छुच्चै क्यारेक्टरहरू राम्रो हुन्छ भनेर भन्नुभयो।
हजुर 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 हजुर
अनि म अब सुरुमा खेल्दाखेरि छुच्चै रोलबाट आफू त्यो क्यारेक्टर गरेपछि अब मलाई यसैमा सुहाउने रहेछ, म यही गर्दा हुन्छ भन्ने हिसाबले म त्यही लाइनमा लागेँ।
हजुर हजुर। कति जति खेल्नुभयो सिरियल, कतिवटा छन् तपाईँको, अलिकति नाम भनिदिनुहुन्छ?
सिरियलहरू त म सबै टोटल गऱ्यो भने त अब खेल्यो अलिकति होइन।
हजुर
अहिले तत्कालीको लागि चाहिँ अब मेरो फर्स्ट क्यामेरा चाहिँ मिलन कार्की विधुवाबाट खेलेको होइन, मलाई उहाँले लगेर खेलाउनु भएको मेरो फर्स्ट क्यामेरा विधुवा भन्ने खै कति भागसम्म लगेर अहिले म हामीले त्यो बिचमा छोडेको छौँ।
हजुर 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 हजुर
अनि अब यो गाउँले भन्ने खेलिरहेको छौँ, अनि चेलीको कथा भन्ने पनि खेलिरहेको छु।
हजुर हजुर
र यो मेरो कथा त कतिपयले धेरैलाई थाहा पनि छ, मेरो कथामा पनि म बिचमा अलिकति खेलेको थिएँ, पछि मेरो क्यारेक्टरले नमागेको हुँदा बिचमा म अलिकति ओल्झेको थिएँ।
हजुर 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 हजुर
अनि फेरि म मेरो कथामा पनि जोडिँदैछु, मलाई मेरो कथामा देख्न सक्नुहुन्छ दर्शकहरू, हेरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। कहिलेदेखि तपाईँलाई चाहिँ अब अभिनयमा चाहिँ रुचि भयो? कहिलेदेखि, अब कुन उमेरदेखि हुन्छ नि, सानैदेखि हो या पछिबाट चाहिँ तपाईँलाई चाहिँ आउनुपर्छ, मैले पनि अभिनय गर्न सक्छु है भन्ने चाहिँ कहिलेदेखि लाग्यो तपाईँलाई?
मलाई पहिला यो फिल्म क्षेत्र यो भनेको के हो केही थाहा नै थिएन।
हजुर
मलाई यो भनेको के हो, कुनै कलाकारको नाम पनि थाहा नहुने, केही पनि थिएन।
हजुर
पछि म यो क्षेत्रमा छिरेको त भर्खर 1-1.5 वर्ष भयो।
हजुर हजुर
अनि जब यो क्षेत्रमा छिरेपछि मलाई नसा लागेको जस्तो भयो, एकदम रमाइलो पनि लाग्छ होइन, तर दुःख पनि छ।
हजुर हजुर
कुनै दिन खाइ नपाई एकदम होइन धकडी भएर पनि यो कामहरू गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अनि भर्खर 1-1.5 वर्ष भयो, दर्शकहरूले छुच्चो रोलमा खेलेको कसैले मन पराइदिनु भएको छ, सुहाएको छ, राम्रो भन्नुहुन्छ, र कसैको गाली पनि खान्छु, यस्तो भिलेन टाइपमा कसैको गाली पनि खाइँदो रहेछ के
हजुर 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 हजुर। अब यस्तो छुच्चो छुच्चो क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अब समाजमा घटेका घटनाहरूलाई चाहिँ ल्याएर चाहिँ तपाईँले देखाउने हो भने एउटा पात्रको रूपमा चाहिँ होइन, अब कतिको गाह्रो हुँदो रहेछ अब छरछिमेकले अब भनौँ न त्यस्तो कमेन्ट आउँदाखेरि चाहिँ?
हो। गाह्रो हुन्छ नि, कसैले भन्नुपर्छ कस्तो आफू दुःख पाएको। म अलिकति पहिला मेरो घरासी व्यवहार नमिल्दा अलिकति पीडित नारी भनेर चिन्नुहुन्छु होइन।
हजुर हजुर हजुर
अनि दर्शकहरूले गाली गर्नुहुन्छ, आफूले दुःख पाइरहेछ किन यस्तो भिलेनमा खेलेको होला भनेर गाली गर्दाखेरि दुःख मन लाग्छ।
हजुर हजुर
तर म दर्शकहरूलाई, मेरो प्यारा प्यारा दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई गाली नगरिदिनु होला, म सिर्फ त्यहाँनिर त्यो क्यामेरामा मात्रै सीमित हुन्छु, बाहिर म कसैले दुःख पाएको कोही रोइरहेको देख्न सक्दिनँ।
हजुर
म एकदम आफूले पनि दुःख पाएको भएर त्यस्तो म देख्न सक्दिनँ।
हजुर हजुर
त्यो रियलमा त्यो म त्यस्तो छैन, त्यो रिलमा मात्रै म सीमित हुन्छु।
हजुर हजुर हजुर। अब तपाईँले भनिसक्नुभयो अघि एउटा घटनाले चाहिँ मलाई चाहिँ अलिकति अन्यलमा पारेको थियो, अलिकति बिच ग्याप भएको थियो भनेर भन्नुभयो होइन। त्यो घटना चाहिँ अहिले तपाईँको त्यो पारिवारिक घटना थियो होइन, त्यो घटना चाहिँ अहिले कस्तो छ, कहाँ पुगिरहेछ, के छ?
हजुर अब मेरो त्यस्तै अब मेरो अलिकति घरासी झगडा थियो बिचमा, मेरो झन्डै मेरो श्रीमानसँग 9 वर्ष बिछोड भयो, घरासी झगडाहरू थियो।
हजुर हजुर
अनि उहाँ अलि अब त्यस्तै अब आफ्नो उहाँको गल्ती भन्नु कि मेरो गल्ती भन्नु होइन, अब एकअर्कामा मन पो नपरेको हो कि, अनि उहाँ त्यस्तै टाढा टाढा भएर हाम्रो 9 वर्षको, हाम्रो श्रीमान श्रीमतीको 9 वर्षको बिछोडपछि अहिले भर्खर 1-1.5 महिना भयो।
हजुर हजुर हजुर
उहाँ अब ठिक छ, हाम्रो बच्चा छ, मैले गल्ती गरेँ, तिमीले पनि केही गल्ती गरे होला होइन, अब हामी नि बच्चाको भविष्य हेर्नुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर
मेरा साना साना बच्चाहरूको मैले माया उहाँहरूको होइन, मान्छेले यो छोरी मान्छेले सब कुरा त्याग्न सक्छ, आफ्नो बच्चाहरू भनेपछि त्यति माया हुँदो रहेछ कि।
हजुर हजुर हजुर
अनि बच्चाहरूको लागि हामी एक हुन सफल भएको थियौँ। र तत्काली अहिले हामी त्यस्तै 15-20 दिनको मात्रै हामी श्रीमान श्रीमती अब बुढाबुढी भनौँ मिलन थियो।
हजुर हजुर
त्यसमाथि अब यही त हो नि मजबुरी होइन, खान पर्यो।
हजुर हजुर
उहाँलाई मैले मेरो श्रीमानलाई भर्खर साउदी पठाएको छु।
हजुर
उहाँले पनि मेरो श्रीमानलाई पनि विशेष भन्न चाहन्छु, जे जति हाम्रो विगतमा हाम्रो मनमोटाव भयो आइन्दाको दिनहरूमा मेरो बच्चाहरूको भविष्य हेरेर हाम्रो भविष्यलाई उज्यालो गराउनु होला भन्न चाहन्छु।
हजुर हजुर
र म माथि कुनै पनि शङ्का नगर्नुहोला, कुनै पनि डाउट नगर्नुहोला।
हजुर
यदि हजुर बिना म अरूसँग कसैसँग जान्थेँ अथवा म उ गर्थेँ भने यो 9 सालको बिचमा म एक्लो सङ्घर्षमा हिँड्थेँ होला, कुनै दिन खाएँ होला, कुनै दिन खाएन होला, कुनै दिन भोकै सुतेँ होला।
हजुर हजुर हजुर
एउटा काठमाडौँको ठाउँ हो, छोरा चेपेर बसेको थिएँ, त्यो दिनको धेरै पलहरू आउँछ। र मेरो श्रीमानलाई यही भन्न चाहन्छु, हजुरले ढुक्क गरेर काम गर्नुहोला, कुनै शङ्का छैन र आफ्नो छोराछोरी र भविष्यको एकदम उज्जवल बाटो हेर्नुहोला भन्न चाहन्छु।
हजुर हजुर हजुर। तपाईँले चाहिँ यो 9 वर्षसम्म त्यसरी तपाईँ पीडामा बसिराख्दाखेरि पछि चाहिँ तपाईँलाई चाहिँ मैले बाहिर आउनुपर्छ, यो पीडाबाट चाहिँ म बाहिर आउनुपर्छ भन्ने चाहिँ तपाईँलाई भित्री मनदेखि लाग्यो या अरू अन्य कसैले चाहिँ तपाईँलाई चाहिँ भने, के लाग्छ?
अब श्रीमानले नै स्वीकार्नु भयो, मतलब अब हामी एक हुनुपर्छ भनेर उहाँले भनेपछि श्रीमान नै यसरी आइसकेपछि दुई चारजनाले आफ्नो श्रीमान श्रीमती हो, मिल्नुहोस् राम्रो हुन्छ भन्नुभयो र अनि यही कुरामा मैले अगाडि बढेको।
हजुर हजुर हजुर। अहिले चाहिँ कस्तो छ सम्बन्ध, सुधार छ कि खटपट भइरहेको छ?
अब खटपट छैन, भर्खरै जानुभएको छ, भर्खर आज 5-7 दिन भयो मेरो श्रीमान साउदी जानुभएको छ र राम्रै छ, फोनहरू गर्नुहुन्छ, राम्रै छ अहिलेसम्म।
हजुर हजुर
फेरि भोलिको हिजो भएको घटनालाई भोलि नदोहोऱ्याइदिनु होला भन्न चाहन्छु।
हजुर। किन महिलाहरूले नै पीडा भोग्नुपर्ने, पुरुषहरूले त्यति साह्रो पीडा भोग्न नपर्ने, महिलाहरूले नै भोग्नुपर्ने किन हो यो खास? जिम्मेवारी पनि, बच्चाको जिम्मेवारी पनि महिलाले लिनुपर्ने, यो के रहेछ खास?
खोइ के हो अब यस्तै छ, अब आफ्नो बच्चाहरू त्याग्न सकिँदैन महिलाले। अब श्रीमानहरू झट्ट घर व्यवहार छिट्टो बिर्सिन खोजिदिनुहुन्छ के, हामी महिलाहरू चाहिँ सबै कुरा बिर्से पनि बच्चाले गर्दा पनि त्यही घरासी त्यही श्रीमानको लागि रोमलिरहनु पर्ने हुन्छ कि।
हजुर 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 हजुर
त्यसैको कारणले गर्दाखेरि पनि अहिले म पछिल्लो समयमा पनि यही बच्चाहरूको लागि नै उहाँलाई अब नजिक लिएँ।
हजुर हजुर
अब या गल्ती गरेँ या झुट गरेँ त्यो मलाई आफैलाई होइन ऊ लाग्छ।
हजुर
अब दर्शकहरूले अब के भनिदिनुहुन्छ होइन।
हजुर। तर पनि तपाईँको खुसी, तपाईँको त्यो उमङ्गहरू त सबै तपाईँले मार्नु भयो नि त होइन?
हजुर, 9 वर्षको बिछोडो। अब म 9 वर्ष हुँदाखेरि त अलिकति सानो उमेर पनि थियो होला होइन, अहिले पो म अलिकति परिपक्व भएँ, अलिकति एज पनि भयो मेरो।
हजुर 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 हजुर
9 वर्ष अगाडि मलाई पनि खान मन लाग्यो होला, मलाई पनि हिँड्न मन लाग्यो होला, मलाई पनि मेरो लोग्नेसँग बस्न मन लाग्यो होला।
हजुर
त्यो इच्छाहरू मेरा एकदमै अधुरो भए।
हजुर हजुर
धेरै सङ्घर्ष गरेँ, धेरै दुःख गरेँ, कति रोएँ, कति आँसु बगाएँ, त्यो मलाई थाहा छ र कतिपय दर्शकहरूले मलाई चिन्नु पनि हुन्छ म मिडियामा कसरी रोएर आएको थिएँ।
हजुर हजुर हजुर
अबको दिनमा राम्रो होस्, रुन नपरोस्, मेरो श्रीमान आउनुभएको छ, खुसी हौँ भन्ने चाहना छ।
हजुर हजुर। खाना नदिए पनि माया दिए पुग्छ भन्ने लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई?
लाग्थ्यो नि मेरो दुईजनाले सङ्घर्ष गरौँला, बुढाबुढी, एउटा बुढा आफ्नो बुढा नहुँदाखेरि कसैले हेच्याउँदो रहेछ कि, कसैले अलिकति नराम्रो शब्दले बोल्दा पनि यसको बुढा छैन, यसलाई जे भने पनि हुन्छ भनेर भन्दाखेरि चाहिँ अलिकति मन दुख्छ नि त।
हजुर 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 हजुर
जस्तै भए पनि आफ्नो जस्तो भए पनि आफ्नो श्रीमान घरमा छ भने कसैले त्यसरी औँला उठाएर बोल्न सक्दैन। र श्रीमान नहुँदा चाहिँ अरूले हेच्याएको, अरूले अलिकति नराम्रो शब्दले बोल्दा यसको बुढा छैन, हामीले जे भने नि हुन्छ, यसको के हुन्छ भन्दाखेरि चाहिँ यो मन अलिकति चित्त दुख्थ्यो।
हजुर हजुर
तर म कहिले पनि नराम्रो लाइनमा हिँडिनँ।
हजुर हजुर। त्यो 9 वर्षको त्यो पिरियडमा तपाईँलाई अब धेरै दुःख गर्नुभयो होला होइन? किन भन्दाखेरि काठमाडौँमा बसिराख्नु भएको छ, सङ्घर्ष गर्दै बच्चालाई पनि पढाउँदै हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर।
त्यो बिचमा चाहिँ के के काम गर्नुभयो तपाईँले? अब कस्तो खालको कामहरू गर्नुभयो र आफ्नो जीविकोपार्जन गर्नुभयो?
मैले अब सुरुमा यो काठमाडौँ जब मेरो श्रीमानसँग अब त्यस्तो भइसकेपछि म एउटा छोरा लिएर आउँदाखेरि म कुनै दिन त कोठै थिएन। म बाबुलाई छातीमा चेपेर अब कसरी कोठा पाउने, एउटा कुकर, एउटा कराई, एउटा खाट किनेर कोठामा कसरी बस्ने होला भन्ने दिनहरू आउँथ्यो होइन।
हजुर हजुर हजुर
त्यसरी दुःख सुख गरेर बसेँ र मैले मेन पावरमा काम गर्थेँ, झाडु पोछा लाउने काम गरेँ, कसैको घरमा लुगा धुने कामहरू गर्थेँ।
हजुर हजुर हजुर
अनि त्यस्तै सङ्घर्ष गर्दा गर्दै अहिले पछिल्लो समयमा अलिकति हाम्रो घरासी यस्तै अब लोग्ने स्वास्नीकै थियो मिडियाबाट बातजुत भयो र अहिले हामी एक हुन सफल भएका छौँ।
हजुर हजुर हजुर
र अहिले अब राम्रै छ। अब मेरो कलाकारिता क्षेत्र पनि अलिकति अगाडि जे होस्, अब कलाकारिता क्षेत्र गर्दा पनि अब म अब त खान सक्छु है, अब त म उभिन सकेँ भन्ने जस्तो फिल भयो कि मलाई।
हजुर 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 हजुर।
अनि त्यही भएर
तपाईँलाई चाहिँ खास श्रीमानले चाहिँ किन छोडेको जस्तो लाग्छ? तपाईँले काम गर्न नसकेर या तपाईँ राम्री नभएर या तपाईँमा केही त्यस्तो केही गुणै छैन भनेर चाहिँ तपाईँलाई छोडेको जस्तो लाग्छ?
अब खै के कारणले छोड्नुभयो, अब सबै कुरा अब हाम्रो अहिले मिलाप भइसकेको छ होइन, मिलाप भइसकेको छ।
हजुर हजुर
अब उहाँलाई कति दर्शकहरूले त चिन्नुहुन्छ, मलाई के कारणले छोड्नुभयो भनेर।
हजुर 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 हजुर
अब एउटै कुरा नकोट्याइराखौँ होला होइन। अब उहाँलाई के कारणले छोड्नुभयो उहाँले बुझ्नु होला भन्न चाहन्छु।
हजुर। अहिले तपाईँ हालसालै दुःखमा पनि हुनुहुन्छ होइन? खास के दुःखमा हुनुहुन्छ?
हजुर, म अहिले पछिल्लो समयमा अहिले म अलिकति दुखी थिएँ र कलाकारिताबाट अलिकति बाहिरिएको पनि थिएँ।
हजुर
मेरो मम्मी बित्नुभयो, म एकदमै शोकमा परेँ होइन।
हजुर
मेरो मम्मी बितेको भर्खर आज 1 महिना भयो।
हजुर
म मेरो मम्मीको सहाराले नै काठमाडौँ बसेको मान्छे के होइन।
हजुर हजुर
अनि मम्मीहरूले कहिले वृद्ध भत्ता बुझेर पैसाहरू पठाउने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर
अनि मम्मी त्यसरी बितेर जाँदाखेरि एकदमै पीडा भयो, रोएँ कराएँ चिच्याएँ, तर मरेको मान्छे नआउँदो रहेछ।
हजुर हजुर हजुर
र मेरो मम्मीले आज यो संसार छोडेर जानुभयो, जहाँ हुनुहुन्छ स्वर्गमा बास होस् मेरो मम्मीको भन्न चाहन्छु।
हजुर
र म एक्लो भएको छु मम्मी, हर पल हर क्षण हजुरलाई मिस गर्छु भन्न चाहन्छु।
हजुर
मेरो मम्मी यो संसारबाट जानुभयो, त्यही हो। र मलाई मम्मीले छोडेर गए पनि मेरो श्रीमानले अब साथ दिइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हजुर हजुर।
एक्लो भएको कारण मम्मीले छोडेर गएपछि एकदम एक्लो भएको फिल भइरहेछ कि त्यस्तो लाग्छ।
ओके। हामीले तपाईँको आँसु झार्न त खोज्या होइन होइन, तर पनि विगतलाई अलिकति सम्झेको के थियो घटनाहरू भनेर चाहिँ हो।
हजुर,
आँसु जसको पनि आउँछ होइन, आँसु धेरै बगाउनु भएको छ।
आउँछ। धेरै सङ्घर्ष गरेँ, धेरै दुःख गरेँ। म एकदम दुःखबाट गुज्रेको नारी हो कि म अरू कसैको दुःखहरू देख्न सक्दिनँ र मलाई पनि पटक पटक दुःखहरू पर्छ, तर एक दिन त भगवान्ले बुझ्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर हजुर। अब अहिले तपाईँको बच्चा पनि छ साथमै होइन?
हजुर, मेरो एउटा छोरा एउटा छोरी हुन्।
हजुर
मैले जुन मेरो श्रीमानसँग बिछोड हुँदाखेरि मैले छोरा मात्रै लिएर काठमाडौँ बसेको हो।
हजुर
मेरो श्रीमानसँग त्यस्तो हुँदाखेरि 9 वर्ष अगाडि बाबु धेरै सानो थियो, अहिले बाबु 15 वर्षको भयो।
हजुर
यहीँ सामाकोशी पुलिस स्कुलमा पढ्छ, 9 क्लासमा।
हजुर
राम्रै छ, दुःख सुख गरेर सङ्घर्ष गरेको छु। अब श्रीमान पनि बाहिर जानुभएको छ, बच्चाको भविष्य हेर्नुहुन्छ होला भन्ने ढुक्कमा छु।
हजुर हजुर हजुर
र छोरी छिन् मेरो 18 वर्षको।
हजुर
छोरी चाहिँ अहिले अब यहाँ म पहिल्यै उनलाई छोडेर आएको भएर अहिले उनी घरमै छिन्, ठिकै छ, राम्रै छ, जता बसे पनि होइन।
हजुर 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 हजुर
हामी परिवार एक हौँ, एक हुन सकौँ भन्ने जस्तो लाग्छ। हामी सबै 4जना परिवार, एउटा छोरा एउटी छोरी, बुढाबुढी, कति राम्रो परिवार छ।
हजुर
तर हाम्रो मनमुटावले गर्दाखेरि अलिकति भाताभुङ्ग भयो व्यवहार, त्यसको लागि एकदमै दुःख लाग्छ।
हजुर हजुर हजुर। अब कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ, आफ्नो दुःख पीडालाई भुलाएर चाहिँ अभिनय गर्नुपर्ने हुन्छ होइन? कहिलेकाहीँ त्यस्तो आएको छ जुन श्रीमानले जुन पीडा दिएको थियो त्यही अभिनय नै गर्नुपर्ने त्यस्तो सिचुएसन कहिलेकाहीँ आएको छ?
हजुर, त्यस्तो सिचुएसन चाहिँ मेरो बुहारीलाई आएको छ होइन।
हजुर
बुहारी भएर खेल्नेलाई म चाहिँ प्रायः अब सासूको रोलहरूमा, छुच्चो सासूको रोलमा खेल्छु।
हजुर
जस मैले बुहारीहरूलाई दबाएकै हुन्छ कि, अब भिलेन टाइपको रोल छ, दबाएकै हुन्छ।
हजुर
म चाहिँ खासै अहिलेसम्म त्यो कलाकारिता क्षेत्रमा खासै दुःखमा खेलेको छैन।
हजुर
भिलेन टाइपमा मैले अब बुहारीहरू जो कसै पनि मेरो अब त्यो कथाले त्यहाँनिर मागेको उनीहरूलाई दबाउनै खोज्या हुन्छ कि, त्यस्तो भिलेन टाइपको छ।
हजुर हजुर हजुर
छिटो मान्छेहरूले निकालिदिनुहुन्छ, गाली गरिदिनुहुन्छ, गाली नगरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर। है। तपाईँलाई चाहिँ कस्तो कस्तो टाइपको भनौँ न क्यारेक्टर चाहिँ गर्नु मनपर्छ? छुच्चो बाहेक है, छुच्ची बाहेक।
अब मलाई यो जुन आफूले भोगेका घटनाहरू छन् नि, जुन म कति रोएँ कराएँ तिनी भोगेका घटनाहरू पनि कहिलेकाहीँ त्यस्तो पनि क्यारेक्टरहरू खेल्न मन लाग्छ।
हजुर हजुर
तर मलाई मेरो अब सबैले निहालिदिनुहुन्छ, तपाईँलाई छुच्चो क्यारेक्टर राम्रो लाग्छ, रुखो छुच्चो सुहाउँछ, त्यस्तो खालको खेल्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर। अलि रुखो होइन? हजुर
अनि आफूलाई जुनले अब म्याच गर्छ होइन त्यहीमा खेल्नुपर्छ भनेर छुच्चोमा म खेलेको छु।
हजुर हजुर हजुर। ओके, ल ठिक छ। अनि समय कसरी मिलाउनुहुन्छ तपाईँले? अब सिरियल पनि खेल्दै हुनुहुन्छ, अब बच्चालाई पनि टाइम दिनुपर्ने हुन्छ, फेरि आफूमा धेरै जिम्मेवारीहरू छ नि त होइन?
हजुर, धेरै छन्।
छ कि छैन भन्नु त? कसरी म्यानेज गर्नुहुन्छ?
छ।
अब सिरियलहरू खेल्न पर्यो भने बाबुलाई बिहान स्कुल पठाउँछु, अनि स्कुलमा खाना टिफिनमा खाना लगिदिएर उतैबाट सिरियल खेल्न जान्छु।
हजुर हजुर
अनि बेलुका बाबु आउनुभन्दा अगाडि मैले सिरियल खेल्दा पनि मलाई छिटो गर्नुहोस् है, मलाई भ्याउँदिनँ, मलाई सबैतिर काम गर्नुपर्छ भन्ने जस्तो यस्तो मिलाउँछु होइन।
हजुर हजुर
अनि अहिले चाहिँ अब यो पछिल्लो समयमा सिरियलहरूको अलिकति धेरै अफर आएको कारणले गर्दाखेरि अफिसहरू चाहिँ कम गरेको छैन।
हजुर हजुर
अफिसहरू गर्दाखेरि चाहिँ सिरियलहरू खेल्न नमिल्ने होइन।
हजुर हजुर
अब त्यही कारणले गर्दाखेरि नै अहिले चाहिँ म अलि अब दुई चारवटा सिरियलहरू खेल्ने हुँदा चाहिँ अफिस गर्न भ्याएको छैन, यसैले अलिकति म्यानेज गरेको छु।
हजुर हजुर। ल ओके, तपाईँले धेरै अभिनय गरिसक्नु भएको छ, धेरै सिरियलहरूमा खेलिसक्नु भएको छ होइन। दर्शकबिनहरूको लागि चाहिँ कुनै एउटा तपाईँले नै अभिनय गरेको अथवा अभिनय गर्न डायलगसँगै कुनै अभिनय गर्न सक्नुहुन्छ, अहिले देखाउन सक्नुहुन्छ?
त्यही छुच्चै क्यारेक्टर खेल्या हुन्छ होइन।
छुच्चीको रूपमा। हजुर
अब जस्तै अब श्रीमानलाई पनि दबाएकै हुन्छ, अब बुहारीलाई भनौँ न एउटा क्यारेक्टर भनिदिन्छु है त।
हजुर हजुर
अब दर्शकहरूलाई खै अब मतलब अब त्यो वहाँनिर सुटिङ गर्दाखेरि त सेम उही फिल्डमा गएको हुन्छ होइन, अहिले चाहिँ माइन्ड नगर्नु होला।
एकदम। हजुर हजुर एकदमै।
जस्तै अब बुहारी कतै घाँस काट्न गएको हुन्छ होइन, तेरो घाँस काटेर आउने समय यही हो, तँलाई लाज हुँदैन, तेरो बाबुआमाले संस्कार सिकाएनन् कि क्या हो, थुक्क तेरो जिन्दगी, यति भने म।
हजुर हजुर। ओके। कहिलेकाहीँ त अप्ठ्यारो लाग्छ होला नि होइन, यस्तो छुच्चोमा किन खेलेको होला म, छुच्ची छैन तैपनि मलाई खेल्नुपर्ने यस्तो हुन्छ नि।
मैले दर्शकहरूलाई बार बार भनिरहेको छु, म छुचो छैन, म कसैको पीडाहरू देख्न सक्दिनँ, तर पनि मेरो क्यारेक्टरले मागेको भएर मात्र म छुचो रोलमा खेलेको हो।
हजुर हजुर
तर मलाई पछि क्यामेरा बाहिर हेर्नुहोस्, म कति नर्भस छु र कति भन्न चाहन्छु, मलाई गाली नगरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। ओके, अब चाहिँ हामी अन्त्यमा पनि छौँ होइन, तपाईँ धेरै खेलिराख्नु भएको छ, अब के के छन् आउने त्यस्ता सिरियलहरू छन्?
हजुर, अफरहरू आइरहेको छ, अब खेलिरहेको छु अहिले तत्कालीको लागि चाहिँ अब त्यही मेरो कथा खेलेको छु होइन।
हजुर हजुर हजुर
अब बिचमा पहिला खेलेको थिएँ, बिचमा फेरि मेरो कथाले मागेन, अनि अहिले फेरि अब म मेरो कथातिर पनि जोडिँदैछु।
हजुर हजुर
र अब अहिले तत्काली खेलेको मेरो एउटा गाउँले भन्ने सिरियल छ, त्यसमा पनि छुच्चो सासूकै रोल छ, हेरिदिनु होला।
हजुर
र विधुवा मैले केही समय अगाडि गरेको छु, मेरो विधुवा फर्स्ट क्यामेरा हो मिलन कार्कीलाई, उहाँले ल मलाई विधुवा खेलाउनु भएको एकदम धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा पनि आज म यो ठाउँमा छु जस्तो लाग्छ।
हजुर हजुर हजुर
र एउटा चेलीको कथा भन्ने पनि छ, म त्यसमा पनि छुच्ची सासूको रोलमा खेलेको छु।
हजुर।
तिनीहरू अब तत्काली हेरिदिनु होला, अरू अगाडि पछाडिका त तिनी अब धेरै नै छन्।
छन् होइन। कतिको गाह्रो रहेछ आउनलाई? तपाईँ भर्खर एक वर्ष भयो होइन यो क्षेत्रमा आउनुभएको, इन्डस्ट्रीमा आउनुभएको, कति गाह्रो रहेछ?
गाह्रो रहेछ। पहिला सोच्थेँ ए हिरो हिरोनी त सजिलो हुन्छ होला भन्थे, खाई नखाई कहिले राति दिन कुद्नुपर्ने, गाह्रो त छ नै, सब दिन त्यो सुखै हुन्छ भन्ने पनि हुँदैन रहेछ।
हजुर हजुर
कलाकारितामा अलिकति सङ्घर्ष गर्न त गाह्रो रहेछ।
हजुर। ओके, अब तपाईँ एक कलाकार हुनुहुन्छ होइन, सँगै अहिले धेरै कलाकारहरूको त्यो वाद विवाद पनि आइराखेको हुन्छ होइन, अब त्यसलाई के भनौँ, अब कन्ट्रोभर्सी आइराखेको हुन्छ, अहिले पनि तपाईँले देखिसक्नु भएको छ, सामाजिक सञ्जालमा देखिरहनु भयो होला, त्यसलाई कसरी लिनुहुन्छ जुन अहिलेको आइरहेको, तपाईँ एक कलाकार भएको हिसाबले?
हजुर हजुर। अब अहिले हजुर यो समीक्षा पलको भन्नुभयो होला, म पनि एउटा कलाकारको हिसाबले होइन, अब मैले पनि उहाँहरूको सबै कुरा निहालेको त छैन होइन। यो समीक्षा पलको काण्डहरू अब सबैले हेर्नुभएको छ, सबैले सुन्नुभएको छ, अडियोहरू सुनेको आधारमा अब मैले पनि यही अडियो सुनेको आधारमा दुनियाँ सञ्जालमा देखेको र सुनेको भरमा चाहिँ पललाई फसाउन पो खोजेको हो कि भन्ने जस्तो फिल गर्छु।
हजुर हजुर हजुर
तर मैले देखेको र सबै कुरा बुझेकी त छैन, म कहाँको न्यायाधीश नै हो र होइन।
हजुर हजुर
तर पनि अब यो अडियो र भिडियोले गर्दाखेरि हो कि भन्ने मनमा शङ्का चाहिँ लाग्छ। तर यतिसम्म चाहिँ साथीहरूको ले यतिसम्म घात गर्नुभन्दा त बरु एक्लो जिन्दगी राम्रो रहेछ जस्तो लाग्यो।
हजुर। तर पनि अहिले धेरै मान्छे कलाकार बन्न आउँछन् होइन, यस्तो यस्तो काण्डहरूले गर्दाखेरि चाहिँ अलिकति असर गर्ने हो कि तपाईँ पनि भर्खरै लागिरहनु भएको छ, न तपाईँको श्रीमानले पनि पछि ए तिमी कलाकार त क्षेत्रमा लागेका छौ, पछि गएर हुन्छ नि यस्तै सम्बन्धहरू बिग्रेला, हुन्छ नि यस्तो यस्तोहरू आउला भन्ने त्यस्तो सोच नआउन सक्ला, आउन सक्ला होइन, त्यसमा चाहिँ कसरी लिनुहुन्छ त्यसलाई चाहिँ फेरि?
हजुर, कहिलेकाहीँ डर लाग्छ। हजुर, श्रीमानसँग त मैले अब हाम्रो केही मिलन हुँदाखेरि मैले सोधेको थिएँ, अब म यस्तो क्षेत्रमा लागिसकेको छु, हजुरलाई मनपर्छ कि पर्दैन होइन, हजुरले विवादमा पनि निकाल्ने हो कि भनेको, ठिक छ आफूलाई मन परेको गरिराखेको काम हो गर भन्नुभएको छ, सहमतमै छ होइन।
हजुर हजुर
र यो जुन यस्तो घटनाहरू भइरहन्छ नि, यो घटना देख्दाखेरि म पनि त्यो कलाकारमा छिरेर गल्ती पो गरेँ कि भन्ने जस्तो फिल चाहिँ आउँछ कि।
हजुर हजुर। तपाईँलाई पनि त्यस्तो लाग्छ?
हजुर, अब जस्तै अब यो घटनाहरू देखिहाल्नु भयो अहिले सञ्जालमा होइन, यो अहिले समीक्षा पलको कत्रो घटनाहरू यस्तो मचिँदा कतै म पनि गल्ती गरेँ कि भोलिको दिनमा अहिले पो हामी सानो छ भर्खर, अब हामी त हामीलाई कसैले चिन्दैन, अब सानो कलाकार भनिन्छ होइन, अब पछि त्यसरी खुट्टा तान्ने हुँदाखेरि अलिकति नजाति लाग्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। ओके, धेरै अफरहरू त आउँछ नि होइन तपाईँलाई अहिले?
आउँछ आउँछ, अब म्युजिक भिडियोतिर पनि खेलेको छु होइन, अब धेरै खेलेको छु।
हजुर।
जे होस् अब भर्खरै भयो, 1-1.5 वर्ष मात्रै भयो, तर पनि त्यत्तिको अफर आएर त्यत्तिको खेल्ने र त्यत्तिको दर्शकहरूले मन पराइदिनु ठिकै जस्तो लाग्छ।
ओके, अब कहाँ देख्न चाहनुहुन्छ आफूलाई चाहिँ? हुन्छ नि हिरोइनको रूपमा देख्न चाहनुहुन्छ या हुन्छ नि
हिरोनी हुने त उमेरै छैन, उमेर सिद्धिसक्यो, यस्तै सासू भाउजू नन्द यस्तै उमेर पनि रहेन रहेछ कि अब।
उमेरले छेक्दैन भन्छ नि। हजुर। हो, त्यस्तो लाग्छ?
हजुर त्यस्तै लाग्छ, अब उमेरले पनि नेटो काट्यो हाम्रो होइन, मेन हिरोनी हुने उमेरै छैन होला, अनि त्यही भएर
हजुर। हजुर, त्यस्तो चाहिँ लाग्छ तपाईँलाई नि?
हो नि त्यस्तै लाग्छ नि।
तर भर्खरै इन्डस्ट्रीमा आउनु भएको छ नि त, राम्रो गर्दै जानुभयो हुन्छ
अनि आइयो, पहिले आउनु पर्थ्यो होला, अलिकति समय बितेर आइयो। कसैले भन्नुहुन्छ ठिक्क त छ नि बच्चा बच्ची हुर्के अब छिर्नुपर्छ भन्नुहुन्छ।
है। ल ओके, ठिक छ। अन्त्यमा के भन्न चाहनुहुन्छ अब?
अन्त्यमा अब मेरो सबैजना मेरो दर्शकहरूले हेरिदिनु होला होइन, मेरो इन्टरभ्यू हेरिदिनु होला भन्न चाहन्छु। मैले खेलेका सिरियलहरू पनि मन पराइदिनु भएको छ, मन पराइदिनु होला।
हजुर।
सबै दर्शकहरूको माया चाहिन्छ मलाई, हजुरहरूको मायाले नै म कुनै दिन कति रोएर हिँड्थेँ, हजुरहरूको साथ सपोर्ट मायाले नै आज यो ठाउँमा छु, खुसी छु, अझ पनि खुसी मिलोस् भन्न चाहन्छु र मेरा दर्शकहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया भन्न चाहन्छु।
हजुर। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई समय र साथ दिनुभयो होइन, र कुराकानी पनि हामीले गऱ्यौँ होइन, तपाईँको विगतदेखि अहिलेसम्मका कुराकानी गऱ्यौँ र हामीलाई समय र साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।